छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। आज मेरो पूजनीय बाबा र ममतामाया आमाको 83 पुगेर 84 को खुसीमा समाजलाई केही जिन्सी र केही रकम प्रदान गर्न गइरहेको छ र मेरो आदरणीय दिदीबाट पनि केही कुर्सीहरू र प्यारी बहिनीको तर्फबाट केही सामानहरू समाजलाई दिन गइरहेको छ। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर अनि सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला।
यो आउँदो लोसार पार्टीको छलफल गर्ने सन्दर्भमा थियो र त्यस विषयलाई अलिकति पछाडि पारेर आज हाम्रो समाजमा जति पनि सामग्रीहरू समाजलाई सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई हाम्रो कार्य समितिको तर्फबाट सम्मान गर्ने कार्यक्रम पहिला राखेर हाम्रो विशेष प्रोग्राम चाहिँ पछाडि रहनेछ। गर्दाखेरि सर्वप्रथम म हाम्रो नेकोलपरा भोगदेव समाज पोखराका अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र यसै गरी जति पनि हाम्रो समाजलाई मनदेखि नै सम्झेर सामग्रीहरू हस्तान्तरण गर्ने उद्देश्यले समाजलाई दिनुभएको यो सहयोगप्रति उहाँलाई पनि सम्मान गर्दै हाम्रो समाजको सिनियर सल्लाहकार तेजबहादुर गुरुङ काकालाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो कुमारी काकीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। दिदी पञ्जा दिदीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र हाम्रो भाउजू सुल्तान लोकमान गुरुङको भाउजूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यसै गरी हाम्रो बहिनी कान्छी राजकुमारी गुरुङलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र ज्वाइँ राजा गुरुङलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यसै गरी सम्पूर्ण हाम्रो कार्य समितिका सदस्यज्यूहरूलाई पनि आफ्ना आफ्ना हाम्रो सुल्तान लोकमान दाईलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र सिलसिलामा जति पनि आज उपस्थित हाम्रो समाजको कार्य समितिका सदस्यज्यूहरू र हाम्रो आमाहरूलाई पनि आफ्नो आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र हाम्रो यो सम्मान कार्यक्रमलाई सुरुवात गरेर अगाडि बढाउनुभन्दा पहिला म हाम्रो नेखोलबाट भोगदेवले तम समाज पोखराको अध्यक्षज्यूलाई अगाडि रहेको बत्ती दीप प्रज्वलन गरेर यो हाम्रो सम्मान कार्यक्रमलाई अगाडि बढाइदिन अनुरोध गर्दछु। अहिले हामी यो हाम्रो समाजको एकदम आवश्यक रहेको सामग्रीहरूलाई उहाँको सम्पूर्ण परिवारले मनदेखि एकदम मनन गरेर जे जे यहाँ समाजका लागि आवश्यक छ उहाँले आफैले बुझेर एउटा उहाँ समाजसेवी व्यक्ति भएको मान्छे भएको हुनाले सम्पूर्ण यहाँको आवश्यकताहरू बुझेर उहाँले समाजलाई दिनुभएको यो सहयोगप्रति सम्पूर्ण हाम्रो समाजको सदस्यहरूका एकदमै हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र म हाम्रो काका तेजबहादुर र उहाँको परिवारको बारेमा उहाँले अहिलेसम्म आफ्नो यौन अवस्थादेखि समाजप्रति दिनुभएको योगदान र हालसम्म पनि उहाँ हाम्रो समाजमा सिनियर सल्लाहकार रहेर हाम्रो समाजमा दिनुभएको आफ्नो समर्पित समय र सहयोग र सल्लाहप्रति हामी समाजको कार्य समितिले एकदम आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो काकाको सम्बन्धी म थोरै कुराहरू राखिदिनको लागि म हाम्रो समाजको अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
नमस्कार। हामी धेरै खुसी छौँ। कार्य समिति र काकी कुमारी गुरुङ उहाँहरूको आफ्नो जीवनको 83 र 84 वर्ष प्रवेशको सुखद उपलक्ष्यमा समाजप्रति उहाँले आफ्नो उत्तरदायित्व वहन।
गर्दै आफ्नो जीवनको यो सुखद क्षणमा उहाँहरू खुसी भएर हाम्रो समाजलाई अगाडि बढाउनको लागि समाजमा जे आवश्यकता थियो त्यो नै चिजहरू हामीलाई यहाँ उपलब्ध गराउन आउनुभएको छ। त्यसका लागि म आदरणीय काका र सपरिवारज्यूप्रति हार्दिक सम्मान गर्न चाहन्छु र काका र काकीलाई सेवा गर्नुहुन्छ। र हाम्रा बहिनी पन्जा बहिनीले पनि यो माइती टोलीमा माइती समाजलाई आफ्नो स्वर्गीय श्रीमान स्वर्गीय चिजकाजी ज्वाइँको स्मृतिमा उहाँले पनि हाम्रो समाजलाई कुर्ची, प्लास्टिकको कुर्ची प्रदान गर्दै हुनुहुन्छ। बहिनीलाई पनि हार्दिक सम्मान छ। र त्यसै गरिकन हाम्रो कान्छी बहिनी राजकुमारी बहिनीले पनि यो समाजलाई, हाम्रो समाजलाई कति 216वटा चम्चा, कान्छी बहिनीले 216वटा चम्चा, अनि हाम्रो पन्जा बहिनीले 50वटा कुर्सी र हाम्रो काकाले चाहिँ यो 50वटा कुर्सी यसरी हाम्रो समाजलाई प्रदान गर्नुभएको छ। उहाँको सपरिवारप्रति हार्दिक सम्मान गर्न चाहन्छु। र हामी यो कार्य समितिमा हामी सुरुवातमा गठन भएर आइसकेपछि हामीले धेरै यस्ता सामग्रीहरू बटुल्दैछौँ। मलाई लाग्छ हामीले गरेको कामप्रति उहाँले चासो व्यक्त गर्नुभएको छ। त्यसै भएर होला हामीले चाहिँ समाजको लागि धेरै चाहिँ कुराहरू चाहिँ जग्गामा गर्दैछौँ। यो थपिनेछ, थपिनेछ। र ठुलो कार्यक्रम त हामी पुस 19 गते नै गर्नेछौँ। सिर्फ हामी चाहिँ यो खाजाले मात्र सम्मान गर्नेछौँ। र काकाको विषयमा त धेरै भन्नु पर्दैन, उहाँ जिउँदो इतिहास हुनुहुन्छ। उहाँ सानै उमेरदेखि नै सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँहरू आफ्नो त्यो गाउँको चाहिँ तत्कालीन समयमा जे जस्तो शासन व्यवस्था थियो त्यो व्यवस्थामा भए पनि समाजको भलाइको लागि, व्यक्तिको भलाइको लागि, हाम्रो गुरुङ समाजको उत्थानको लागि अगाडि बढ्नुभएको व्यक्तित्व हो। र हामी समकालीन हो, पन्जा बहिनी र म हामी एकदम हाम्रो धोको चाहिँ काकाको चाहिँ 84 पूजा, काका काकीको 84 पूजा हाम्रै गजबहादुर दाई, हाम्रो हितमान दाईहरूले जस्तो गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ भित्रबाट मलाई लागिरहेको थियो। तर काकाले चाहिँ 84 पूजालाई अब उहाँहरूले आफ्नो इच्छा हुन्छ, त्यो कारणले यो अलिकति छुट्याउनु भएको रहेछ। तर हामी एकदम खुसीले गाउँ समाजका हाम्रा सदस्यहरू हामी खुसीले नाच्ने झुम्ने हाम्रो धोको थियो। तर त्यो धोको चाहिँ हाम्रो अधुरै भएको छ। अब हामीलाई लाग्छ अब हाम्रो भाइ लोकमान भाइको चाहिँ छोराहरूको शुभ विवाहमा हामी त्यसै गरी झुम्नेछौँ, नाच्नेछौँ। र यो सामाजिक व्यक्तित्व भएको हुनाले त्यो हिसाबले दिने भनेकै अब हामी आफ्नो बचेको केही समय दिने, आफूसँग भएको आफ्नो बचत भएको केही पर्सेन्ट चाहिँ समाजको उत्थानको लागि दिने हो। पछि हामी गइसकेपछि त अनि त्यो कहाँ हुन्छ? जस्तै अब बुद्ध धर्ममा तपाईँको 10% चाहिँ आफूले चाहिँ यो बजारको यो सामान बिक्रीमा चाहिँ तपाईँको अहिले 20% नाफा खाएर बिक्री गरे पनि अहिले चाहिँ कालाबजारी नलाग्ने भन्ने चाहिँ कानुन फेरेको छ, चेन्ज भएको छ, यहाँले कतिको सुन्नुभएको छ। व्यापार गर्ने व्यापारीहरूले पनि सामानको आफ्नो लगानीको त्यसको परम मूल्यको 20% राखेर चाहिँ व्यापार गर्छ, के अरे नाफा लिन्छ, 20% नाफा लिन्छ। 100 रुपियाँ छ भने 120मा बेच्छ, 120मा बेच्नका लागि चाहिँ कालाबजारी कानुन चाहिँ नलाग्ने छ। त्यस्तै गरेर हामीले पनि हाम्रो घर आँगन हेर्दै गयौँ भने हामी त बडो दुःख लाग्छ, काका विदेशमा घुम्नु चाहिँ। अब यहाँले यो पनि धर्म हो, यहाँले जुन समाजका लागि जुन सामग्रीहरू उपलब्ध गराउनु भएको छ त्यो चाहिँ धर्म हो। मलाई लाग्छ काकाले चाहिँ अब यो पूजाभन्दा यो सामग्री उपहार दिएर समाजको उत्थानको लागि, समाजमा यहाँ त धेरै मान्छेले उपयोग गर्छ, प्रयोग गर्छ। त्यसो भएको हुनाले यो सामग्रीमा उहाँको ध्यान गएको छ, ध्यान आकृष्ट भएको छ, हामीलाई खुसी छ। हामीले आफै चाहिँ खरिद काका र काकीले आफ्नो 83 र 84 वर्ष प्रवेशको उपलक्ष्यमा समाजले जुन सामग्री उपलब्ध गराइदिनु भएको छ, त्यसप्रति हामी उहाँहरूको परिवारको, उहाँहरू काका काकीको सुस्वास्थ्य।
दीर्घायु शुभकामना व्यक्त गर्न चाहन्छु। र बहिनी र हामी दुईवटा बहिनी ज्वाइँ साहबहरूको अनि हाम्रो सुब्दार ढोको भाइको सब परिवारप्रति पनि हामी उहाँहरूलाई उच्च सम्मान गर्दै धेरै धेरै आशीर्वाद दिन चाहन्छु। गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। अब हामी हाम्रो समाजको तर्फबाट हाम्रो काका, काकी, दिदी, भाउजू र बहिनी ज्वाइँलाई हामी सम्मान गर्न गइरहेको छौँ। र हाम्रो समाजलाई दिनुभएको, सामग्री दिनुभएको 50वटा कुर्ची, यतापट्टिको बायाँपट्टिको कुर्चीहरू काका र काकीले दिनुभएको छ। साथै हाम्रो समाजलाई पनि सम्झेर उहाँले रु नगद 25,055 होइन त?
हो।
25,055 रुपियाँ उहाँले नगद पनि सहयोग गर्नुभएको छ। उहाँलाई एकदमै धन्यवाद व्यक्त गर्दै हाम्रो समाजका अध्यक्षज्यूबाट उहाँलाई खाता लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरेर हाम्रो दिदी जो भुका गाउँमा जन्मिनुभयो र कर्मथलो ताङ्ले गाउँमा भए तापनि आफ्नो माइती गाउँलाई सम्झेर पन्ध्रको दिदी र स्वर्गीय सिसराजी भेनाको स्मृतिमा उहाँले उता दाहिनेपट्टिको 50वटा गिलो कुर्ची हाम्रो समाजलाई दान गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मान गर्दै हार्दिक आभार व्यक्त गर्दछौँ। र हाम्रो बहिनी कान्छी राजकुमारी गुरुङ र ज्वाइँ गङ्गा गुरुङद्वारा हाम्रो समाजमा रहेको एकदमै आवश्यक पर्ने पाठ्यपुस्तकतिर आवश्यक रहेको सामग्री चम्चा दोस्रो 16 थान उहाँले यो अगाडि टिकटमा राखेको चम्चा जति पनि हाम्रो कान्छी बहिनी र ज्वाइँ, धन्यवाद, ज्वाइँले हाम्रो समाज।
ल ल।
धन्यवाद। प्यारो छोरा, हाम्रो भुवनेउराली तमिल समाजको महासचिव र यस कार्यक्रमका अध्यक्ष महोदय र यहाँ सम्पूर्ण कार्य समितिहरू र प्यारो मेरो छोरा बुहारी छोरीहरू र मेरो नाति नातिनी भान्जा भान्जी यहाँ सम्पूर्ण उपस्थित भएको सम्पूर्णजनालाई मेरो तर्फबाट आशीर्वाद। र 80 वर्षमा सुरुवात भयो। तसर्थ मैले छोराहरूसँग मेरो यस्तो भयो, के गरौँ भन्दाखेरि छोराले भव्य चाहिँ तपाईँको चौरासी पूजा गर्ने, तपाईँको के यहाँहरूको के विचार छ त्यो गर्ने भने मेरो छोरा बुहारी छोरी ज्वाइँहरूले सम्पूर्णले मलाई चाहिँ भनेको थियो। तर म चाहिँ एउटा के हो भनेदेखि 2019 सालदेखि नै म एउटा सामाजिक समाजसेवीमा हेरेको हुनाले मलाई चाहिँ यसो मैले सोच्दाखेरि त्यो चौरासी पूजा गरेर त्यो एक छाक भात खुवाएर त्यो हिनाबिना गर्नुभन्दा म चाहिँ के अब मेरो सङ्घ संस्थाहरूलाई केही गर्नुपर्छ। म चाहिँ अब उहिलेबाट अब समाजमा हेरिराखेको भएको कारणले मैले चाहिँ यसो विचार गरेर लो छोरा त्यहाँ हाम्रो समाजमा के के आवश्यकता छ यसो विचार गर भने मेरो छोराले भन्दाखेरि बाबुले के भन्यो भने बाबुले सल्लाह दियो, बाबा अहिले अब के अरे हाम्रो समाजमा गुर्चीहरू कमी छ, गुर्ची किन्ने विचार गरेको छ भन्ने बाबुले भन्यो। तसर्थ फेरि मेरो ठुलो छोरी नानीले पनि मेरो माइतीलाई केही दिनु पाए भन्ने उसले पनि अलिकति इच्छा गर्नुभयो। त्यस कारणले फेरि त्यसो भए अब बाउ छोरीले नै अब कुर्सी दिउँ त भन्ने हाम्रो सरसल्लाह भएको हुनाले हामीले हाम्रो समाजलाई कुर्सी दिएको छ बाबु हो। किनभने म चाहिँ हाम्रो सृष्टिमा यो समाज चाहिँ सुरु गरेको स्वर्गीय हाम्रो दाजु हवलदार सुखबहादुर गुरुङले चाहिँ तपाईँको सुरुवात नगरेको भए आज हामी चाहिँ यहाँसम्म आइपुग्ने थिएन। दाइले त्यो सुरुवात गरेपछि हामीले उहाँ दाइको पछि लगाएर हामीमा हस्ते गरेर हरेक प्रकारको योगदानहरू हामीले हरेक प्रकारको चिजहरूलाई समालेर हामीले यो समाजलाई यहाँसम्म दिएको छ बाबु। अहिले तपाईँहरूले यहाँ मैले हेर्दाखेरि तपाईँहरूले सारा चिजहरू अहिले वैज्ञानिक युगको तरिकाको चाहिँ चिजहरू बनाइराखेको छ। मलाई खुसी छ बाबु हो। किनभने अब थोपा थोपाले सागर बन्ने हो, एउटै व्यक्तिले दिन सक्दैन। कसैले सियोदेखि धागोदेखि लिएर हामीले चाहिँ हाइमा हाँस्दै अब 5-10 गर्दा गर्दै हामीले यो समाज भनेको आज भन्ने हो भने त्यो वरिपरि त्यो गाउँमा काशी पर्वत त्यो उपरि वरिपरिमा हामी चाहिँ एउटा चाहिँ नमुना, गाउँमा पनि नमुना बनाएको छ छोराहरूले, यहाँ पनि हामी एउटा नमुना बनेको छ। हाम्रो वरिपरिले नभने पनि मैले लमजुङेहरू कहाँ कहाँको मान्छेहरू छौँ, मैले सुनिसकेको छु। तपाईँहरूको चाहिँ यो त्यतिको चाहिँ समाजहरू अहिलेसम्म छैन भन्ने सबैले त्यस्तो मसँग भनेको छ। त्यस कारणले बाबु हो, अब हामीले यो जग्गा किन्नुभन्दा पहिला यी कान्छी पार्वती यहीँ नै छ। अब हाम्रो दिलकुमारी भाउजू भयो, अनि तपाईँको कान्छी पार्वती भयो, मैले कान्छी भयो, माथि चाहिँ तपाईँको के अरे हाम्रो कुइपानी माइलीहरू भयो, गेजुहरू भयो, पहिला आएको उहाँहरू हो। उहाँहरूले चाहिँ तपाईँको सारा गएर लौरा कहाँ गएर लौरा आयो कि अब देख्नै नआउने, हामी सबै गएर जसरी माला ठहराएर हुन्छ कि हाँसो गरेर हुन्छ कि कसो गरेर हुन्छ कि हामीले पैसा चार पैसा जम्मा गरेर यहाँ चाहिँ हामीले जग्गा किन्ने विचार गऱ्यौँ। त्यहाँदेखि जग्गा किन्नुको लागि हामी धेरै ठाउँ डुल्दाखेरि त्यो काङ्ग्रेले किनेको जग्गा सस्तोमा थियो, तर हामीले चाहिँ भोलि भविष्य हेरेर हामीले त्यो नकिनौँ भनेर जग्गा खोज्दा खोज्दै हाम्रो अहिले उहाँ दाइ स्वर्गमा हुनुहुन्छ, सुखबहादुर दाइ चाहिँ यहाँ नालामा पनि परेर बुढो चाहिँ नालाले बगाएर बुढोलाई सबै भाइले समातेर उतारेर त्यहाँपछि हामी चाहिँ लास्टमा दाइले अब यो जग्गा किनौँ भनेर हामी जग्गा किन्ने एउटा तल यो जुन चाहिँ बाख्रे चोकमा गएर त्यहाँ एउटा जग्गा त्यहाँ चाहिँ तपाईँको कति 7 रोपनी जग्गा थियो, हामीले किनिदिउँ भनेर 4 रोपनी चाहिँ प्रेमकाजीले 3 रोपनी हामीले किनिदिउँ भनेर ठिक्क हुँदाखेरि हाम्रो पहिला भैरवाको बसेको स्वर्गीय यो जुन चाहिँ तपाईँको क्याप्टेन सम्बहादुरले के भन्यो भने त हाई टेन्सन मैले भेटिया रहेछ, भोलि त असर पर्छ भनेर उहाँले त्यो सुझाव दिएर त्यहाँपछि हामीले फेरि खोज्नु थाल्यौँ। अनि फेरि त्यतिखेर मलाई याद छ, त्यहाँ हामी समाज त्यहाँ सल्लाह गर्दा गर्दै माथिबाट कभरको त्यो एउटा त्यो उसको बुटुको हाँगा झरेर झन्डै स्वर्गीय अहिले हाम्रो प्रेम भेनालाई झन्डै लागेको, हामी त्यो प्रेम भेनालाई लाग्यो भनेर हामी त्यसो हो यो बिल्छिन बिल्छिन देखाएर यो ठाउँमा भनेर हामीले यहाँ आएर यहाँ चाहिँ तपाईँको यो एउटा यो यहाँ यो जग्गाको यो धान खेतको रोखला गर्ने एउटा डमी केटा थियो। त्यो केटालाई सोधेको त्यहाँ छ भनेर त्यहाँबाट यो भीमराजलाई दाम गरेको, भीमराजलाई दाम गर्नु लगायो। दाम गर्दाखेरि भीमराजले 12 लाखमा यो छिनेको रहेछ।
त्यहाँबाट यस्तो गरिरहेको छ है भनेर भने फेरि भीमराजको घरमा चाहिँ मिटिङ बस्दाखेरि हाम्रो स्वर्गीय अब इन्सपेक्टर कुबेरीजीले के भन्यो भने त्यो मैले चिनेको मान्छे रहेछ, म घटाउँछु भनेर उहाँले घटाउँछु भन्दाखेरि झन् के भयो भने मेरो यहाँ त ग्राहक धेरै आयो भनेर उनले चाहिँ तपाईँको 14 लाखमा पुऱ्यायो। त्यसो गरेर त्यो जमिन हामीले त्यसरी किनेको हो। त्यहाँपछि मलाई अध्यक्ष बन भनियो। त्यो अवस्थामा मैले के विचार गरेँ भने त्यतिखेर हाम्रो अब दाई सुकान्त दाई हुँदाखेरि पनि पहिला गाउँमा कस्तो थियो त्यस्तै भएर यहाँ बेफ्यास भएर हाम्रो गाउँलेहरू त्यस कारणले मैले नगरौँ, म बस्यो भने दाईको हालत कस्तो मेरो हालत पनि त्यस्तै हुन्छ भन्ने हिसाबले मैले चाहिँ नि तपाईँको फेरि अब हामीले सोमबार चाहिँ प्रस्ताव राखेको भनेको थियो। पहिले यो मुख सबै यो ठाडो बनाऊँ, यो त सबै अब ऊ राखौँ भन्दाखेरि हाम्रो इन्जिनियरहरू, हाम्रो भाइ भीमराज इन्जिनियर, स्वर्गीय हाम्रो चाहिँ छोरा ब्रह्मबहादुर इन्जिनियर भयो, अनि हाम्रो पदमबहादुर इन्जिनियर भयो, हाम्रो सब यो संस्थालाई कहिल्यै पनि यो हामी मरेर गएर यो संस्था कहिल्यै नमरोस्। पहिला हामी यो संस्था चाहिँ तमुधीन आबद्ध थियो। हिजो हामी चाहिँ तम्बु टाँगेर यहाँ पार्टी गर्थ्यौँ। पहिला हामीले कहाँ गर्थ्यौँ, उहाँ जग्गा खुल्ला थियो, हामीले त्यसो गर्दै गएर पछि हुन्न भनेर यहाँ हामीले जग्गा किनेपछि हाम्रो हरिमानको घरमा गएर मैले त्यो भाउजूसँग कुरा गर्दाखेरि त्यो भाउजूले दुइटै छोरा बाहिर छ बाबु, म सल्लाह गर्छु भनेर दाइको नाममै देऊ भनेर भनेपछि उसले फोन गरेछ, त्यहाँदेखिबाट एउटा त्यहाँबाट लिएँ। एउटा मेरै छोरालाई चाहिँ बाबु तिमीले इन्डियाबाट एउटा क्यारा ल्याइदियो भनेर छोराले लियो। त्यहाँबाट एउटा चाहिँ हाम्रो उहाँ क्याप्टेन जनबहादुरले पछि सानो दियो। त्यसो गरेर हामी यो काम चलाउँदै गयो। पछि हामी यत्रो भगवान् आज त हामी त अब यहाँ करोडौँ करोडको मालिक भएछ बाबुहरू। त्यस कारणले धन्यवाद छ तपाईँले यो अहिले छौगढीमा छ। त्यस कारणले मैले के सोच्यो भने हाम्रो अध्यक्षज्यूले अघि बताउनु भयो, हाम्रो काका काकीको चाहिँ एउटा भव्य नै एउटा चाहिँ के अरे 84 गर्ने भन्ने उहाँले भन्नुभयो। म एउटा सामाजिक मान्छे भएर मैले पनि एउटा बाटो देखायो भने भोलि अरू दाजुभाइ पनि त्यही बाटो हेर्ला। त्यो एक दिन खाएर उडाएर मजा गरेर नाचेर त्यो उडाएर त केही अर्थ छैन। बरु म चाहिँ समाजलाई नै अब 1 रुपियाँ भने पनि दान हो। अब एउटा चिजहरूले मेरो छोरीहरूले नगरेको होइन, मलाई गरौँ भनेर हौसला नै दिएको थियो। तर मेरो मन चाहिँ यतातिर घुमेर सामाजिक, म सामाजिक प्राणी नै भयो, त्यो भएर यो गरेको हो। त्यस कारणले बाबुको धन्यवाद छ। अब धेरै दिनु सकिनँ। अब एउटा हाम्रो समाजमा विचार गरोस् भन्ने हिसाबले मैले यो गर्यो र यसमा चाहिँ सम्पूर्ण दाजुभाइहरू हाम्रो कार्य समिति खुसी हुनुपर्छ भन्ने मलाई आशा लागेको छ, खुसी होला भन्ने आशा लागेको छ। त्यस कारणले धेरै गन्थन नगरिकन मेरो दुई चार शब्द यहीँ नै राख्छु। धन्यवाद। जय भूमिदेव तम समाज।
आदरणीय काकालाई र काकाले आफ्नो जीवनमा उहाँले समाजप्रति दिनुभएको, समाजप्रति भोगेको, समाजमा दिनुभएको सहयोगबारे सम्पूर्ण कुराहरू प्रष्टसँग उहाँले बताइदिनु भयो र उहाँलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब उहाँ काका र काकीले हाम्रो समाजप्रति दिनुभएको नगद रुपियाँ हाम्रो समाजको अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म फेरि हाम्रो काका र काकीलाई अनुरोध गर्दछु।
मन जान्छ है।
हाम्रो काका काकीहरूले यसरी हाम्रो समाजलाई सम्झेर यो आवश्यक सामग्रीहरू दिनुभएको छ। र हाम्रो अध्यक्षज्यूले अघि नै पनि भन्नुभएको छ कि यो हाम्रो कार्यक्रम एकदमै राम्रो तरिकाले आज निरूपण भएको सन्दर्भलाई जोडेर गरेका छौँ र हाम्रो अर्को उपस्थिति हुने कार्यक्रममा फेरि पनि हामीले सम्पूर्ण समाजको सदस्यहरू।
बेला भएको बेलामा हामीले फेरि उहाँलाई यो सम्मान कार्यक्रम चाहिँ मातृभाषाले पनि गरिने जानकारी गर्न चाहन्छु। अतिथिलाई अब हाम्रो समाजलाई उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। होइन, छुनु भयो हुन्छ। अनि अब उपस्थित दाजुभाइ सदस्यहरूले कृपया हातले बोलाइदिनुहोस्। बस्नुपर्ने हो, कुर्सी छेकेर अलिकति एकैछिन ल। एउटा चाहिँ यसो उचालेर अलि राम्रो हुन्छ होला। यो खादा लगाएको कुर्सी। ल, हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण एकदमै राम्रो हो यो। ल, हाम्रो केशव काका काकीलाई हाम्रो कुर्सी उपहार दिनुभएको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हाम्रो पञ्च दिदी दिनुभएको छ, उहाँलाई पनि सम्मान गर्दै सुस्वास्थ्य दीर्घायुको कामना।
ल ठिकै छ, ल।
ल, अझै सम्पूर्ण ताली बजाउनु होला।
ल, हाम्रो अध्यक्ष दाइ बसिदिनु पर्यो है कुर्सीमा, ल।
दिदीलाई पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु दिदी। अब हाम्रो बहिनी राजकुमारी गुरुङ र ज्वाइँ राजा हजुरहरूले हाम्रो समाजलाई दिनुभएको यो एकदमै आवश्यक चम्चा, यो हातै हो हाम्रो खास। चम्चाहरू प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
ल दाइ, thank you.
हामी त धेरै खुसी छौँ।
कति पैसा बज्यो?
माइतीलाई सम्झेको मात्रै हो, थोरै भयो मेरो त।
ल, अब हामी यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै फेरि एउटा ग्रुप समूहमा एउटा ग्रुप फोटो खिचेर यो सम्मान कार्यक्रम चाहिँ समापन गर्न गइरहेको छौँ। र हजुरहरू ल।
एक, दुई, तिन भन्। सबै चुप्प लागेको होइन।
भयो कि भएन?
भयो, मैले त भिडियो बनाएको हो।
एकदम सानी विचार हो क्या चन्दु।
ल, दुईटा दिदी र बहिनीलाई 3000 रुपियाँ हाम्रो चिया खाने चिया पानीको लागि दिनुभएको छ। उहाँ दुईजनालाई फेरि हाम्रो समाजको तर्फबाट, यो मिटिङको कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद।